नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ विद्यार्थी नेता रञ्जित तामाङसँग। यति बेला देशको राजनीतिक परिस्थिति हेर्ने हो भने लथालिङ्ग रहेको छ, उथलपुथल रहेको छ। एउटा पार्टीभित्रको अन्तर्द्वन्द्वका कारण यति बेला आम नेपाली सर्वसाधारणहरू विचलित भएको स्थिति पनि रहेको छ। झन्डै 2/3 हाराहारीमा बनेको सत्तारूढ दलमा रहेको नेकपा अन्ततः विभाजित भएको छ, माधव प्रचण्ड पक्ष र ओली पक्ष भनेर। यति बेला दुवै पक्षले आफ्नो गुट बनाउने, योजना बनाउने, त्यसैगरी निर्णय सुनाउने, पद तोक्ने लगायतका विभिन्न कार्यक्रमहरू यो 2-3 दिनभित्र तीव्र गतिमा गरिरहेका छन् र जसको परिणाम जनताहरूले यति बेला हामीले मत किन दिएछौँ भनेर टाउकोमा हात राखेर बसेको समय अवधि हामीले देखिरहेका छौँ। यति बेलाको यो सिनारीलाई हेर्ने हो भने यही बीचमा अब युवा नेताहरूको भविष्य के होला त भन्ने विषय लगायत समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ विद्यार्थी नेता रञ्जित तामाङसँग, जो अनेरासो बियुका सहसंयोजक समेत हुनुहुन्छ। रञ्जितजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अहिले अब तपाईँहरू पार्टी पार्टी भनेर आफ्नो एउटा एनर्जेटिक समय, तपाईँहरूको जुन बौद्धिक क्षमता अब लगानी यसमा गर्छु भनेर लाग्नुभयो, तर शीर्ष नेताहरूले पार्टी विभाजन गरिरहनुहुन्छ, युवाहरूको भविष्य अब सखाप भएन?
युवाहरूको भविष्य सखाप भन्दा पनि खास गरी पार्टी एकता हुँदाखेरि चाहिँ नेपालको दुईटा कम्युनिस्ट पार्टीहरू ध्रुवीकृत हुँदाखेरि पुष्पलालले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी फेरि लामो समयको विग्रह पछाडि, विभाजन पछाडि, फुट पछाडि चाहिँ एक ठाउँमा आयो र अब नेपालको कम्युनिस्ट आन्दोलन शक्तिशाली पनि भयो। जनताले पनि कम्युनिस्ट आन्दोलनलाई यसै रुचाउने देशको पृष्ठभूमि छ। त्यसो हुँदाखेरि अब देश चाहिँ विकास र समृद्धितिर जान्छ, यसले चाहिँ स्थिरतातिर लैजान्छ, सुशासनतर्फ लैजान्छ भन्ने प्रकारको एउटा आशा थियो। र हामीलाई के खुसी थियो भने आज पार्टीका शीर्ष नेताहरू जो जो हुनुहुन्थ्यो, एकताको लागि जो जसले भूमिका खेल्नुभयो, जो जसले प्रयत्न गर्नुभयो, उहाँहरूको भूमिकाले हामीलाई के लागेको थियो भने नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यप्रति उहाँहरू गम्भीर हुनुभयो, जिम्मेवार हुनुभयो र त्यो दायित्वबोधका साथ सुदूर भविष्यको कम्युनिस्ट आन्दोलनलाई एउटा उर्वर बनाउनको निम्ति उहाँहरूले एकताको आधार बनाइदिनु भयो भन्ने अर्थमा हामी खुसी थियौँ। र उहाँहरूले अब यो एकता गर्नुभयो, करिब 2/3 सरकार बन्यो, जनताको विश्वास आयो, यसले राम्रो काम गरेर जनताको मन जितेर राम्रो परिणाम दिएर विकास समृद्धि सुशासनको प्रत्याभूति दिलाएर संविधान कार्यान्वयनको आधार तयार गरिदिएर अब चाहिँ एउटा ऊर्जाशील, एउटा जाज्वल्यमान प्रकारको पार्टी चाहिँ युवा पुस्तालाई हस्तान्तरण उहाँहरूले गर्नुहुन्छ भन्ने जे थियो र त्यो युवा पुस्तालाई हस्तान्तरण गर्दाखेरि भोलिको दिनहरूमा युवा नेताहरूले पनि जसरी नेपालको कम्युनिस्ट आन्दोलन एउटा सग्लो, सिङ्गो, बलियो, शक्तिशाली, बलशाली कम्युनिस्ट आन्दोलनको नेता हुने जुन अवसर हामीलाई आएको थियो त्यसमा चाहिँ कुठाराघात भयो, तेजाब खुनाउने काम भयो।
कुठाराघात भयो। त्यही त मैले सोधेँ यहाँनिर अब युवा नेताहरू नेता बन्छु अर्थात् यो जो आज हुनुहुन्छ उहाँहरूको ठाउँमा हामी पुग्छौँ भनेर तपाईँहरू जसरी पछि लागिरहनु भएको थियो, अब तपाईँहरू पुग्छु भन्ने तपाईँहरूलाई विश्वास छ?
हजुर,
कुन आधार छ त्यस्तो? अहिलेको यो सिनारी यदि हेर्ने हो भने
होइन, स्वाभाविक रूपले हामी अहिले पनि निराश भइसकेका छैनौँ। यो घटनाले मात्रै सबै कुराहरू बिग्रियो, अब सकियो भन्नेतिर पनि निष्कर्ष निकाल्नु त्यति उपयुक्त हुँदैन।
होइन, इतिहासदेखि हेर्दै जाउँ न अहिलेसम्म।
किनभने हो, इतिहासबाट हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न समय र विभिन्न कालखण्डमा विभाजन भएको छ, विभक्त भएको छ। राजनीतिक मुद्दाका आधारबाट, विचारका आधारबाट, काम गर्ने शैली तरिकाको आधारबाट विभाजन हुँदै आएको र यस्ता कैयौँ विघटनहरू, विभाजनहरू नेपाल कम्युनिस्ट आन्दोलनले भोग्दै भोग्दै, सामना गर्दै गर्दै आएको हुनाले यो हाम्रो लागि त्यति दर्दनाक भएन। तर हामीलाई पीडा कहाँ भयो भने हामी एकता गरिसके पछाडि नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू निर्वाचनमा जाँदा हामीले जनतालाई धेरै कुराहरूको बाचा गरेका थियौँ, धेरै सपनाहरू देखाएका थियौँ र त्यो सपनाहरू चाहिँ हामी पुरा गर्छौँ, देशलाई विकास र समृद्धितर्फ लैजान्छौँ भनेर हामीले जे कुरा विश्वस्त तुलाएका थियौँ त्यो गर्न सकेनौँ। जनताको जनमतको अपमान भयो, हामीले जनताको जनमतलाई ठिक ढङ्गबाट पुरा गर्न सकेनौँ र जनताले जति समय अवधिको लागि नेपाल कम्युनिस्ट पार्टीलाई निर्वाचित गरेर विश्वासको मत दिएको हो, त्यो विश्वासको मत आज गलत व्यक्तिको हातमा पुग्दा, आज गलत व्यक्तिले गलत ढङ्गबाट त्यसलाई बुझ्दा यो परिस्थिति आयो भन्ने हामी यो निष्कर्षमा छौँ। र हामी फेरि भन्न चाहन्छौँ, नेपालको कम्युनिस्ट आन्दोलन पार्टी विभाजन भएर वा जनताका जनमतहरूलाई कुनै एउटा व्यक्तिले कुनै कालखण्डमा जनताका विश्वासहरूलाई सम्बोधन गर्न नसकेको अर्थमा नसक्ने व्यक्तिकै सिङ्गो कम्युनिस्ट आन्दोलन सिद्धियो भन्ने होइन। हामी फेरि नयाँ ढङ्गबाट सङ्गठित हुन्छौँ र हामी जनतालाई भन्छौँ, हो हामीले हिजो जसरी पार्टी एकता गरेर तपाईँहरूसँग बाचा गऱ्यौँ, हिजो तपाईँहरूलाई हामीले चाहिँ जुन सपना देखायौँ र जसलाई हामीले पार्टीको नेतृत्व, सरकारको नेतृत्व बनाएर विकास र समृद्धिको जिम्मेवारी दियौँ, हो त्यो जो जिम्मेवारी दियौँ त्यो हामीले हाम्रो गलत निर्णय रहेछ।
कति वर्षसम्म जनतालाई यस्तै खालको आश्वासन दिने भनेर तपाईँहरूले
हामीले त्यो गलत निर्णय हामीले गरेछौँ। गलत व्यक्तिको हातमा हामीले पार्टी सुम्पिएछौँ, गलत व्यक्तिको हातमा हामीले पार्टी सुम्पिएछौँ।
माफी माग्दै जानुहुन्छ?
हामीले सोचे अनुसार कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो सिद्धान्त विचार अनुसार र तपाईँहरूसँग बाचा गरे अनुसार यो सरकारले काम गर्न सकेन र यो दुःखद दुर्भाग्य दुर्घटना भयो। तर अब हामी यो दुर्घटना भयो, तर यो दुर्घटनाबाट पाठ सिकेर अब हामी तपाईँहरूलाई धोका नदिने गरी तपाईँहरूको विश्वासको मतका आधारमा हामी पार्टीभित्रका कम्युनिस्ट आन्दोलनको नाममा जनताको विश्वासको चाहिँ कदर गर्न नसक्ने, जनताको जनमतको उपहास र अपमान गर्नेहरूलाई पार्टीबाट निष्कासन गरेर कारबाही गरेर अब हामी तपाईँहरूको बिचमा फेरि आयौँ र हामी कम्युनिस्ट विचार, आदर्श र सिद्धान्तलाई आधार बनाएर विकास र समृद्धि सुशासनको हामी आधार तयार गर्छौँ भनेर हामी जनताको बिचमा जान्छौँ।
अब तपाईँले जनताको बिचमा हामी जान्छौँ त भनेर भन्नुभयो। अर्को एउटा प्रश्न तपाईँलाई यो बिचमा मैले के गरेँ भन्दाखेरि शीर्ष नेताहरू मिल्दाखेरि त एकदमै राम्रो भयो होइन, एकता भनेको राम्रो हो सबै पक्षबाट हेर्दाखेरि पनि, एकताको कुरा छोडौँ होइन, त्यो राम्रो पक्ष थियो।
हजुर हजुर,
तर शीर्ष नेताहरू विभाजित हुँदाखेरि युवा नेताहरू जो तपाईँहरू जस्तो हुनुहुन्छ उहाँहरू पनि किन विभाजित हुनुहुन्छ, किन सती जानुहुन्छ कि आफ्नै दलको नेतासँग चाहिँ म लाग्नुपर्छ, आफ्नै पक्षसँग म लाग्नुपर्छ, यो चाहिँ मेरो पक्ष त्यो मेरो पक्ष भनेर किन जानुहुन्छ तपाईँहरू?
यसमा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु कि पार्टी एकता वा कार्यगत एकता, निर्वाचनको ताका कार्यगत एकता हुँदाखेरि तत्कालीन अनिराष्ट्रियको अध्यक्ष नवीना लामा हुनुहुन्थ्यो, म तत्कालीन क्रान्तिकारीको अध्यक्ष थिएँ। हामीले यति धेरै हर्क बढाइ गऱ्यौँ कि यो सुनिसके पछाडि हामीले देशभरि कार्यक्रम बनायौँ। अब नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदैछ, सङ्गठित हुँदैछ। कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ कोसे ढुङ्गामा, नयाँ चाहिँ सिरामा अगाडि बढाउँदै हुनुहुन्छ। यसले आज नेपालको कम्युनिस्ट आन्दोलनलाई बलशाली मात्रै बनाउँदैन, भोलिको युवा पुस्ताको भविष्यलाई पनि यसले निर्धारण गरेको छ। त्यसैले हामी यो कार्यगत एकतालाई पार्टी एकतासम्म पुर्याउनुपर्छ भनेर हामी यति उद्वेलित, हामी यति खुसी भएर लाग्यौँ कि त्यति बेला हामीले घोषणा गऱ्यौँ। पार्टीको आधार बनोस् भनेर एउटा चाहिँ मनोवैज्ञानिक प्रकारको आधार तयार गर्नको निम्ति नवीना लामा तत्कालीन माओवादीको अध्यक्ष भएको हिसाबले कमरेड प्रचण्डलाई जिताउन जाने, तत्कालीन माओवादीको विद्यार्थी सङ्गठन अनिराष्ट्रिय क्रान्तिकारीको म अध्यक्ष भएको हुनाले तत्कालीन एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई जिताउन म जाने भनेर हामी नवीना कमरेड चितवन जानुभयो, म झापा गएँ।
तपाईँ झापा लाग्नुभयो।
हामी गएर दह्रो भाषण गऱ्यौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ सिरामा ल्याउने युग पुरुषहरू हो उहाँहरू, उहाँहरूको नेतृत्वमा विकास, उहाँहरूको नेतृत्वमा समृद्धि, उहाँहरूको नेतृत्वमा सुशासन, उहाँहरूको नेतृत्वमा संविधानको कार्यान्वयन, मौलिक अधिकारको कार्यान्वयन। अब कसैले पनि कोही गरिब हुनु पर्दैन, कसैले पढ्न नपाउने हुँदैन, कसैले स्वास्थ्य उपचार नपाउने हुँदैन, कसैले बेरोजगार भएर विदेश जानु पर्दैन। हामीले तमाम भन्यौँ, तमाम कुरा गऱ्यौँ, खुसी मनायौँ। र पार्टीमा विवाद आइसके पछाडि कम्युनिस्ट पार्टी हो, स्वाभाविक रूपले विवाद आउँछ, यसलाई हामीले स्वाभाविक रूपले लिनुपर्छ भनिन्छ। कम्युनिस्ट पार्टीको विवाद चाहिँ यसले ऊर्जा दिन्छ, यसले हामीले द्वन्द्ववाद भन्ने मान्छौँ र त्यसले चाहिँ कम्युनिस्ट पार्टीलाई ऊर्जा दिन्छ।
तपाईँले जुन भाषण त्यही त
पार्टीभित्र हामीलाई बहस चल्यो, त्यो बहसमा हामीले के गर्न पर्थ्यो भने युवा विद्यार्थीहरूले चाहिँ हामी कहिले पनि यो वा पक्ष वा त्यो पक्ष भनेर यो त पार्टीभित्र त अहिले नेताको घरमा जाने, नेतालाई चाकडी गर्ने, नेतालाई यो भन्ने त्यो भन्ने, कानेखुसी गर्ने, यो चाहिँ विभिन्न प्रकारको खुराफाती गर्ने एउटा बिचौलियाहरू नै, राजनीतिक बिचौलियाहरू नै छन् क्या आज बजारमा। तिनीहरू गएर नेताको चाकडी गर्ने, यसो भन्ने उसो भन्ने, यता कुरा उता उता कुरा, तपाईँलाई राम्रो गरिरहेछ तपाईँलाई नराम्रो गरिरहेछ भनेर यस्ता कुराहरू सुनाउने मान्छेहरू छन् नि, तिनीहरूले पनि अलिकति बिगारे। तर सङ्गठनको हकमा चाहिँ, हाम्रो सङ्गठनको हकमा हेर्ने हो भने चाहिँ हामीहरूले के गर्न पर्थ्यो भने सङ्गठनको नेतृत्वको आधारमा संयोजक र मैले पार्टीभित्र बहस चल्यो, नेताहरूलाई टुक्रिन दिनु हुँदैन, फुट्न दिनु हुँदैन, त्यसको आधार बन्न दिनु हुँदैन। हामीले पार्टी एकतालाई बचाउने गरी पार्टीभित्र भएका समस्याहरूलाई चाहिँ समीक्षा गरेर, वस्तुनिष्ठ समीक्षा गरेर त्यसको सत्य तथ्यका आधारबाट छिनोफानो गर्नुपर्छ भनेर हामीहरूले भन्नुपर्थ्यो। तर भइदियो के भने जो अगुवा त्यही भने जस्तो सङ्गठनको संयोजक नै देशभरि गुट बनाउने, भेला गर्ने उहाँले सुरुवात गर्नु, उहाँ सिङ्गो सङ्गठन चलाउने, गुटलाई रोक्ने, फुटलाई रोक्ने काम जसले गर्नुपर्ने, जसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन एउटै ढिक्का हुँदाखेरि, एक ठाउँमा हुँदाखेरि जसको भोलि फ्युचर छ, त्यो फ्युचरको लिडरसिप गर्ने जो मान्छे हो, जुन टिम हो, त्यो टिमको एउटा पक्ष चाहिँ गुट र फुटको पक्षमा देशभरि गयो। त्यो भएपछि बाध्य भएर हामी पार्टी फुटको पक्षमा छैनौँ, हामी गुटको पक्षमा छैनौँ, कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ, समूल हुनुपर्छ भनेर अहिले हामीले भन्यौँ।
के हो त अहिले अनि?
त्यसो हुँदाखेरि हाम्रो सङ्गठनको संयोजकले छुट्टै भेला गरेर हिँड्नुभयो, त्यो दुःखद भयो।
त्यसको प्रत्युत्तर मात्रै हामीहरूले गऱ्यौँ र एकताको अन्तिमसम्म पनि हामीले एकताकै पक्षमा भन्यौँ, एकताकै पक्षमा हामीले लड्यौँ। तर दुर्भाग्य, तपाईँले भनेको कुरामा दुर्भाग्य चाहिँ हामी युवाहरू एक ठाउँमा बसेर पार्टीभित्रका नमिलेका कुराहरूलाई, पार्टीभित्र उठेका प्रश्नहरूलाई, पार्टीभित्र चलेका वैचारिक बहसहरूलाई सकारात्मक ढङ्गबाट हल गर्ने दबाब र खबरदारी गर्न सकेको भए नेताहरूलाई नेपालको कम्युनिस्ट आन्दोलनको एकता किन र विघटन किन भनेर हामीले औँला ठड्याएर हामीले चाहिँ नेताहरूलाई प्रश्न गर्न सकेको भए यो दुर्भाग्य निम्ति नै थियो होला भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँहरू जस्तो यङ,
फेरि
ठिक छ, अब तपाईँहरू जस्तो यङ्गर जुन एउटा एनर्जेटिक एउटा टाइम छ तपाईँहरूको होइन, यति बेला ग्लोबलाइजेसनको यो युग छ, हामी विश्वव्यापीकरणका छौँ, हातमा सम्पूर्ण कुराहरू रहेको छ।
हजुर,
तपाईँहरू जस्तो युवाले हामीले दबाब दिन सकेनौँ, हामी मिल्न सकेनौँ, हामीले चाहिँ एउटा भिजन ल्याउन सकेनौँ भन्दाखेरि के हुन्छ? तपाईँहरू किन यसरी हिँडिरहनु भएको छ?
वास्तवमा तपाईँले भनेको सही कुरा, मलाई पनि त्यस्तो लाग्छ, म पनि त्यस्तो सोच्छु। ल युवा पार्टीका नेताहरूको बिचमा त धेरै कुराहरू मिलेन, किनभने उहाँहरू पचासौँ वर्ष हो, पचासौँ वर्ष उहाँहरू फरक फरक ढङ्गबाट आउनुभयो, फरक फरक शैलीबाट आउनुभयो, यस अर्थमा उहाँहरूको मिलेन होला।
पहिलाको मान्छेले संस्कार जानेन होला, बुझेन होला, उनीहरूमा अलिकति ज्ञान कमजोरी थियो होला, तर अहिले त ओहो
तर हामी त युवा छौँ, मिल्नुपर्ने। तर यो कस्तो हुँदो रहेछ भने हामी विचारले, विवेकले र वस्तुनिष्ठ सत्य र तथ्यका आधारबाट हामीले छलफल गर्ने हो र कुनै आग्रह पूर्वाग्रहमा नछेरिकन, वस्तुनिष्ठ ढङ्गबाट ठिक र बेठिक छुट्याउने हो अथवा गुण र दोष छुट्याएर हेर्ने हो भने हामी युवाहरू एक ठाउँमा आउनुपर्छ। तर भइदियो के भने आज युवाहरूमा पनि, हाम्रो सङ्गठनको कुरा गर्दैछु र सिङ्गो देशको पनि त्यो समस्या हो, युवाहरूमा चाहिँ छुट्टा छुट्टै दुईटा प्रवृत्ति देखा पर्यो। एउटा विचार र विवेकले चल्ने, अर्को चाकडीमा अर्काको एसमन बनेर, अर्काको डेरा डन्डा धाएर र अरूलाई रिजाएर यस्तो प्रकारको पपेट प्रकारको एउटा युवा जमात बन्यो। अर्को राजनीतिक वैचारिक आधारमा, सिद्धान्तका आधारमा बहस गर्ने, छलफल गर्ने, सत्य तथ्यको खोजी गर्ने, यो दुईटा फरक प्रवृत्ति भयो। सायद त्यसैले गर्दाखेरि यो चाहिँ हामी युवाहरूको बिचमा पनि मिलेन, किनभने हाम्रो बिचमा फरक प्रवृत्तिहरू देखा पर्यो। अरू नमिल्नुपर्ने अरू कुनै कारण थिएन, एज ग्रुप मिल्थ्यो।
त्यही प्रवृत्तिमा तपाईँ पनि त हुनुहुन्छ नि,
म पनि छु, मैले पनि भने म पनि त्यसमध्येको एउटामा छु।
अनि किन तपाईँ चाहिँ फेरि अनि यता एक पक्षको चाकडी गर्दै हिँड्नुहुन्छ त?
मैले कहिले, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, मैले कहिले पनि त्यो गरेको छैन। म तपाईँलाई भन्न चाहन्छु, म होइन, म अहिले के गरिरहेको म तपाईँलाई भन्न चाहन्छु, अघि पनि मैले छुवाएँ, सङ्गठनको संयोजकले यो सङ्गठनको नेतृत्व गर्ने हो।
अहिले के गर्दै हुनुहुन्छ अहिले?
फर्स्ट म्यान उहाँ हो, सेकेन्ड म्यान म हो। त्यसो हुँदाखेरि उहाँ र मैले यो सङ्गठनलाई एकताबद्ध बनाएर लैजानु पर्ने हो। मैले त सबभन्दा पहिला काहीँ पनि भेला गरेको होइन। म उहाँ नेता, उहाँ अमुक नेताको पक्षमा लाग्नुपर्छ भनेर म त बोलेको होइन। उहाँ नेता ठिक हो, अरू सब बेठिक हो भनेर त म त काहीँ भनेको छुइनँ। उहाँलाई उहाँ चाहिँ एकदम भगवान जस्तै हो, अरू सबै राक्षस जस्तै हो भनेर त मैले त भनेको छैन।
राक्षस
तर सङ्गठनको मूल नेतृत्व गरेको साथीले यस्ता प्रकारका शैली र तरिकाहरू अपनाउँदाखेरि समस्या आयो। देश दौडामा जानुभयो उहाँ त फुटको पक्षमा, म कहीँ गइनँ। पछाडि मात्रै हामीले के भन्यौँ भने खबरदार, अनेरासबी फुटको पक्षमा छैन, हामी गुटको पक्षमा छैनौँ। तपाईँ हेर्नुहोस् त, आज गुट र फुटको कुरा छ नि, चाहिँ गुट भनेको के हो भने त्यो हिजो एकता त दुईटा सङ्गठनको भएको हो, नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बन्ने बेलामा एमाले र माओवादी भनेर तत्कालीन क्रान्तिकारी र अनरासबी भन्ने हुनु पर्यो।
माओवादी।
आज हेर्नुहोस् त, मसँग वरिपरि त अनरासबी, हिजो अनरासबीको पृष्ठभूमिका पनि साथीहरू हुनुहुन्छ, तत्कालीन क्रान्तिकारीको त स्वयं टिम छँदैछ। त यो सङ्गठन जस्तो भयो कि आज ऐनजी एक्लै हिजोको अनरासबी जस्तो उहाँहरूको टिम लिएर हिँड्नु भएको छ, त्यो गुट जस्तो भयो कि यो गुट जस्तो भयो, यो सङ्गठन जस्तो भयो कि त्यो सङ्गठन जस्तो भयो। त्यसले गर्दाखेरि उहाँले जब त्यो गुटगत भेला गर्न थाल्नुभयो, त्यसको आधार तयार गर्नुभयो, फुटको पक्षमा बोल्न थाल्नुभयो, अरू नेताहरूलाई राक्षसीकरण गर्ने, उहाँलाई मन परेको नेताको देवत्वकरण गर्ने जब सुरुवात गर्नुभयो, त्यस पछाडि हामी बाध्य भएर पार्टीको विधिमा जानुपर्छ, पार्टीको पद्धतिमा जानुपर्छ, पार्टीको प्रणालीमा जानुपर्छ। पार्टी एकता गर्दाको मूल आधारहरू के हुन् त्यसलाई पकाड्नुपर्छ। हिजो जनतासँग हामीले के कमिटमेन्ट गरेका थियौँ त्यो अनुसार सरकारले काम गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो भनेका हौँ।
अब छ नि रञ्जितजी, जस्तो तपाईँले जसरी यो पृष्ठभूमि बताउनु भयो होइन, यो बताइरहँदाखेरि चाहिँ तपाईँ के को लागि राजनीतिमा लागेको भन्ने प्रश्न फेरि मलाई गर्न मन लाग्यो क्या।
हजुर,
तपाईँ सरको अब साथी उता गएर अहिलेकै कुरा गर्ने हो भनेदेखि ओली पक्षमा गएर केन्द्रीय सदस्य भइसक्नुभयो, अब तपाईँ यता के मिलाउँदै हुनुहुन्छ फेरि?
एकदम होइन, म चाहिँ यस्तो हो, हामी एउटा मूल्य र आदर्शकै आधारमा राजनीतिमा जोडेका हौँ। हाम्रा अरू पनि सम्भावनाहरू हुँदाहुँदै पनि देशको राजनीतिक स्थितिलाई हेर्दाखेरि हामी कलेज लेभलमा पढ्दा पढ्दै हामी चाहिँ राजनीतिक परिवर्तनको एजेन्डामा हामी जोडिएर आएका हौँ। हाम्रो अरू कुनै उद्देश्य छैन। हामीले जुन विचार, जुन आदर्श र जुन सङ्गठनमा हामी आबद्ध भएका छौँ त्यो सङ्गठनले त्यो सङ्गठनको उद्देश्य अनुरूपको काम गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको हामीले जुन विचार र जुन आदर्शलाई, जुन मूल्य मान्यतालाई हामीले पकाडेका छौँ त्यसले जनताको सेवा गर्नुपर्छ, दोस्रो कुरा। जब हामी त्योबाट पनि चाहिँ बाहिर निस्किन्छौँ, हामी हाम्रो अनेरासबिउ बनाउँछौँ, यसले शिक्षा क्षेत्रको बारेमा बोल्न सक्दैन, शिक्षा क्षेत्रको रूपान्तरणको बारेमा प्रश्न उठाउन सक्दैन, यसले जनजीविकाको बारेमा बोल्न सक्दैन, यसले भ्रष्टाचारको बारेमा बोल्न सक्दैन, यसले प्रतिगमनको बारेमा बोल्न सक्दैन, यसले राष्ट्रियताको पक्षमा बोल्न सक्दैन भने यो अनरासबीको कुनै काम छैन। युवाहरूको विद्यार्थीहरूलाई सङ्गठित गर्ने, कलेज र विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको मनोभावनाको नेतृत्व गर्न सक्दैन भने यो सङ्गठन कुनै जरुरी छैन। र यो सङ्गठन वैचारिक रूपमा नेपाल कम्युनिस्ट पार्टीको विचारबाट गाइडेड छ। त्यो विचार भनेको कम्युनिस्ट आन्दोलनको विचार हो। त्यो कम्युनिस्ट आन्दोलनले विकास, समृद्धि, सुशासन लगायतका आधारभूत कुराहरूको परिपूर्ति गर्न सक्दैन, त्यो अनुसारको परिणाम दिन सक्दैन भने यो विद्यार्थी सङ्गठन त्यो पार्टीको भातृ सङ्गठन बनेर त्योसँग एफिलिएट भएर बस्नुको कुनै अर्थ र औचित्य हुँदैन। सँगै हामी हिजो चुनावमा जाँदाखेरि यही नेपाल कम्युनिस्ट पार्टीलाई हामीले भोट माग्यौँ, हाम्रै नेताहरूलाई हामीले भोट माग्यौँ, नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 दिनुहोस्, नेपाल कम्युनिस्ट पार्टीले यो दिन्छ भनेर अन्डासुबी त सिङ्गो अघि पनि मैले भनिहालेँ, हामी त चुनावमा जनतासँग भोट माग्न गयौँ, युवाहरूलाई अपिल गऱ्यौँ, नेकपालाई मत किन, कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री किन भनेर हामी जसरी मत माग्न गयौँ, तर आज परिणाममा जाँदाखेरि त सरकारले त्यो गर्न सकेन नि। त्यो भन्दाखेरि हामीले हिजो भोट माग्न जाने एकदम गर्वका साथ नेताहरूलाई भोट माग्न जाने, तर त्यो अनुसारको परिणाम दिन नसक्दाखेरि यो भएन है, यो बेठिक भयो, यो गलत भयो, हामीले जनतालाई गरेको कमिटमेन्ट अनुसार काम गर्न सकेका छैनौँ है भन्ने कुरा त युवाको दायित्व होला नि।
अब नेपाल कम्युनिस्ट पार्टीको परीक्षण ठिक छ, तपाईँहरूले त्यही गर्दै हुनुहुन्छ।
हामी त्यही गरिरहेछौँ।
नेपाल कम्युनिस्ट पार्टीको परीक्षण भइसक्यो, 5 वर्षको लागि स्थायी रूपमा चाहिँ जसरी जनताको जनमत जितेको थियो, तर अब यो 2-3 वर्षभित्र कुठाराघात भइसक्यो।
अब हजुर
अब तपाईँहरू फिल्डमा खटिनुहुन्छ, शीर्ष नेताहरू त यहाँ बसेर टाउको बजाएर बस्नुहुन्छ, मुख बजाउनुहुन्छ।
होइन, यसमा म अझै पनि मेरो निष्कर्ष के छ भने अझै पनि कुठाराघात भएको छैन।
अब तपाईँहरू के भएर लिएर जानुहुन्छ क्या? तपाईँ के बाँकी छ अब?
एकजना पार्टीको एकजना अध्यक्षले जसलाई पार्टीले कारवाही पनि गरिसक्यो, उहाँले पार्टीको निर्देशन मान्नु भएन, पार्टीको विधि मान्नु भएन, पद्धति मान्नु भएन, प्रणाली मान्नु भएन, पार्टीको निर्देशन अनुसार चल्नु भएन र अग्रगमनको विरुद्धमा संसद विघटन जस्तो प्रतिगामी हुर्कँदै गरेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शिरछेदन गर्ने गरी संविधानमाथि हस्तक्षेप गर्ने जुन कदम उठाउनुभयो, यो पछाडि उहाँलाई कारवाही गरेको छ। तर नेकपा आज छ। म तपाईँलाई भन्न चाहन्छु, एउटा कोही ड्राइभर, कुनै एउटा ड्राइभरले कुनै गाडी लगेर भित्तामा ठोकायो भने त्यो गाडी त्यत्तिकै रहँदैन, अर्को सक्षम र योग्य ड्राइभर आउँछ र उसले त्यो गाडीलाई ठिक दिशा र गन्तव्यतर्फ लैजान्छ। आज नेकपामा त्यही भएको, उहाँले गाडी लगेर ठोकाउनु भित्तामा, तर यसको अर्थ अब त्यो गाडी त्यहीँ अलपत्र छोडेर नेकपा हिँड्दैन। नेकपामा अरू सक्षम र योग्य नेताहरू हुनुहुन्छ, सक्षम र योग्य नेताहरूले त्यो चाहिँ गाडीलाई ठिक ढङ्गबाट ड्राइभ गर्नुहुन्छ। उहाँले भन्नुभयो नि, हामी त, उहाँले भाषण गर्दा बडा मिठो ढङ्गले भन्नुभएको थियो, यो त जेट पाइलट, यो त जेट विमान हो, यसमा त यो त टेम्पूको चालक जस्तो होइन, यो त जेट विमानमा त दुईटा पाइलट हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँले जुन विमान उडाउनु भएको थियो, जुन जेट विमान भन्नुभएको थियो, त्यो जेट विमान त उहाँले जहाँ लानुपर्ने त्यहाँ लानु भएन। उहाँले त्यहाँ लानु भएन भने गलत कुरा हो त्यो।
लानै दिएन भनियो नि, विकल्प के थियो त प्रधानमन्त्री केपी शर्मा ओलीसँग?
तपाईँ भन्नु न, एउटा म तपाईँलाई भन्न चाहन्छु, एउटा कुनै पाइलटकै कुरा गर्नुहोस्, मानौ तपाईँ ड्राइभिङ सिटमा हुनुहुन्छ, म चाहिँ तपाईँको साइड सिटमा छु, मानौ तपाईँले चाहिँ जानुपर्ने गन्तव्यमा मलाई साइडमा बसेको अर्को साथीले जान दिएन, अर्को मान्छेले मलाई जान दिएन भन्यो भने त्यो कुरा मिल्छ?
किन मिल्दैन? रोकेको हुनसक्छ नि। जस्तो अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कामै कुनै पनि केही गर्न नदिएको, पहिलो कुरो काम गर्न नदिने, दोस्रो कुरा सबैतिर आफ्नै हस्तक्षेप गर्न खोज्ने भइसकेपछि विकल्प के त मेरो भनेर मैले गरेको भनेर भन्नु नि।
तपाईँलाई एउटा कुरा, तपाईँलाई केपी शर्मा ओलीको शैली र तरिकालाई चिन्ने, जान्ने, बुझ्ने सिङ्गो देश छ। उहाँलाई हस्तक्षेप गरेर कामै गर्न नदिँदा, उहाँलाई केही हरेक कुरामा हर्डल्स गर्दाखेरि उहाँ चुप लागेर सहेर बस्ने र त्यो टुलु टुलु हेरेर बस्ने मान्छे हो जस्तो लाग्छ उहाँको चरित्र। तर उहाँको होइन, उहाँ त्यस्तो चरित्र होइन, उहाँको त्यो चरित्र होइन।
नबसेर त आज संसद विघटन भयो त।
तर उहाँ के भन्नुहुन्छ भने उहाँ चाहिँ यो बहानाबाजी उहाँले बनाउनु भएको छ, मलाई पार्टीले चल्न दिएन। उहाँले सरकार बनिसके पछाडि के के गर्नुभयो, के के परिणाम दिनुभयो, ल कतिपय कामहरू आज उहाँले यो गरे, रोड यति बनाए, यो यति गरे, यो यति गरे भन्नु आज जनतालाई गएर सोधौँ त यो कुरा त उहाँले टेलिभिजनमा उहाँ कुरा, यो कुरा त उहाँले काहीँ भन्दा हुन्छ नि, काहीँ भन्दा त उहाँलाई मजा लाग्ला नि। आज जनतालाई गएर सोधौँ त जनताले के पाए? गाउँको जनतालाई गएर, म त गाउँ गएर आएको नि भर्खर, उहाँकै निर्वाचन क्षेत्र गएर आएको नि म त उहाँकै निर्वाचन क्षेत्रको मान्छे हुँ। मलाई हिजो मात्रै गाउँबाट फोन गरेर भन्नुभएको छ, गाउँबाट फोन गरेर पार्टी कार्यकर्ताहरूले भन्नुभएको छ, बुढाबाहरूले फोन गरेर मलाई भन्नुभएको छ,
के भन्नुहुन्छ तपाईँहरूलाई?
प्रधानमन्त्रीले डुबाए, केपी शर्मा ओलीले डुबाउनु भयो, गलत मान्छे बेठिक मान्छेसँग पार्टी एकता भयो, बेठिक मान्छेलाई ड्राइभिङ सिटमा राखियो, खत्तम भयो, जनता त सबै रुष्ट छन् भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो कुरा उहाँले बुझ्नु पर्दैन। उहाँ त प्रधान बालुवाटार वरिपरि उहाँलाई जति पनि मान्छे आएर सुनाउँछन् नि, त्यो उहाँका चाकडी बाजहरूले उहाँलाई तपाईँ त एकदम राम्रो गर्नुभएको छ, तपाईँले भन्दा राम्रो यहाँ अरू कसैले गर्न सक्दैन थिए, तपाईँ महान मान्छे, तपाईँले जतिको महान काम त अरू कसैले गर्न सक्दैन, संसारलाई बनाउन नसकेको देश तपाईँ हुनुभयो भने अबको 3 वर्षमा तपाईँले नेपाललाई अमेरिका जस्तो बनाउनुहुन्छ भनेर उहाँसँग चाकडी गर्नेहरूले उहाँलाई लगेर उहाँका वरिपरिका आसेपासेहरूले उहाँलाई जति सुनाएछन् नि, उहाँलाई म आग्रह गर्न चाहन्छु, एकचोटि आफ्नो निर्वाचन क्षेत्रमा गएर, गाउँका मान्छेहरूलाई उहाँले भेटेर कुरा गर्नुहोस्।
अब केपी ओलीको विकल्प देख्नुहुन्छ तपाईँ?
केपी ओलीको विकल्प नेकपामा छैन र कुनै व्यक्तिको विकल्प छैन र।
को छ भन्नुहोस् त?
तपाईँ केपी ओलीको विकल्पको कुरा होइन, तुरुन्तै किन उहाँको विकल्प त पार्टीले तयार गरिसक्यो, उहाँलाई कारवाही गरिसक्यो, नेकपा जीवित छ, कमरेड प्रचण्ड हुनुहुन्छ, कमरेड माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ।
तुरुन्तै तुरुन्तै तुरुन्तै। उहाँहरूको पनि परीक्षा भइसक्यो होइन र?
नै परीक्षा विगतमा भयो, तपाईँ एउटा मात्रै परीक्षा दिएर हुन्छ, तपाईँ इन्टर लेभलमा एउटा परीक्षा हुन्छ, एसएलसीमा एउटा परीक्षा हुन्छ, ब्याचलर लेभलमा, मास्टर्स लेभलमा हुन्छ, तपाईँ पिएचडीमा परीक्षा हुन्छ, कतिपय सन्दर्भमा त्यो चाहिँ भाइभा फेस गर्नुपर्ने हुन्छ। भन्दा एसएलसीमा एउटा परीक्षा दियो भन्ने बित्तिकै सबै परीक्षाहरू पास वा फेल भनेर त्यसलाई
ए भनेपछि पहिला चाहिँ उहाँहरूको प्रधानमन्त्री पद ट्रायलमा थियो।
ट्रायल नभनौँ न, किन प्रचण्ड र माधव कमरले गरेका कामहरू र केपी कमरेडले गरेका अहिलेका कामहरूमा जुदाउन, त्यो चाहिँ कम्पेरिटिभली हेरौँ न, कम्पेरिटिभली हेरौँ न, उहाँले गरेका गफदेखि बाहेक काममा जुदाउने हो भने उहाँका गफ बढी होलान्, उहाँहरूले गफ त्यति गर्नु भएन होला, जति रेल आउँछ, यो आउँछ, त्यो आउँछ, त्यो आउँछ जो भन्नुभयो त्यति भन्नु भएन होला।
तपाईँहरू त्यति सशक्त हामी छौँ भनेर तपाईँले सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले यसरी ठिक छ, तपाईँले यसरी उदाहरण दिइराख्दाखेरि नि, तपाईँले यसरी उदाहरण दिइराख्दाखेरि नि तपाईँहरूको पक्षबाट क्या उदाहरण दिइराख्दाखेरि किन फेरि सर्वेसर्वा केपी ओली नै हो ल अध्यक्ष पनि प्रधानमन्त्री भनेर सहमति किन गर्नुभयो त?
हजुर होइन, सहमति त गरियो नि, किनभने पार्टी एकताको सन्दर्भमा तत्कालीन नेकपा एमालेको भोल्युम अलिकति ठुलै थियो, त्यो साँचो कुरा त्यसमा थिएन भन्न मिल्दैन, थियो त्यस अर्थमा। र अरू सबै नेताहरू प्रधानमन्त्री भइसकेका हिसाबले पनि कमरेड केपी शर्मा ओली पार्टीको अध्यक्ष, टेक्निकल्ली एक नम्बरमा नाम लेखिएको र उहाँलाई नै प्रधानमन्त्री बनाउने भन्ने विषय पार्टीमा सर्वसम्मत। उहाँले आज जति पनि असहयोग भयो भन्नुहुन्छ नि, उहाँलाई पार्टीको अध्यक्ष र संसद दलको नेता बनाउने कुरा सर्वसम्मत हुँदाखेरि उहाँ जति पुलकित र खुसी मान्छे कोही थिएन। उहाँलाई त्यतिखेर सबैभन्दा सर्वसम्मत हुँदा खुसी केही थिएन। तर उहाँले के बुझ्नु भएन भने मलाई एकाएक मेरो यत्रो समर्थन गर्ने मान्छेहरू, प्रस्तावकहरू, समर्थकहरू किन मेरो विरुद्धमा गए भनेर उहाँले कहिल्यै सोच्नु भएन। तर उहाँ कस्तो भने जति बेला उहाँलाई त्यो आधार तयार भयो त्यस बेला उहाँलाई सबै ठिक लाग्यो। तर जब सरकारले काम राम्रो गर्न सकेन, एकपछि अर्का काण्डहरू आए जो जनताले त्यसलाई चाहिँ त्यसको विरोध गरे, मन पराएनन्, ल है जनताले यो कुरा मन पराएनन्, त्यो कुरा मन पराएनन्, यहाँ भ्रष्टाचार भयो, यहाँ अनियमितता भयो, यहाँ परिणाम दिन सकिएन, यहाँ जनता खुसी हुन सकेनन् भनेर जब पार्टीले प्रश्न उठायो, उहाँलाई ऐना देखाइदियो, उहाँलाई बडा झ्वाक चल्यो। हेर्नुहोस्, मलाई आलोचना गर्ने, मलाई मेरो विरुद्धमा बोल्ने, मलाई सिकाउने, मलाई तिमीहरू चाहिँ पढाउने, को हो तिमीहरू, म हुँ। उहाँलाई त्यस्तो दम्ब र अहम घमण्ड सबले मानिदिएपछि उहाँलाई के भयो भने म रहेछु नि त, अरू त केही होइन रहेछ भनेर उहाँलाई त्यो चाहिँ यस्तो भूत सवार भयो कि दम्ब र घमण्डको भूत सवार भयो। म सबै हुँ, अरू केही होइन, म पार्टी हुँ, अरू पार्टी होइन, मैले जे बोल्छु त्यो पार्टीको निर्णय हो, पार्टीको बहुमत हो, अरू केही होइन। यस्तो उहाँलाई त भ्रम रहेछ, त्यो भ्रम पैदा भइसकेछ उहाँलाई त। तर रियलमा त पार्टी त सबै सर्वेसर्व उहाँ त होइन नि, विधि विधान पद्धतिभन्दा माथि त उहाँ होइन। र जब त्यो साँचो कुरा उहाँलाई थाहा पाउनुभयो नि, त्यस पछाडि मलाई असहयोग भयो, मलाई अप्ठ्यारो पार्यो, काम गर्न दिएन, बाटो छेक्यो। उहाँले त घरिघरि भन्नु होला यो दुर्घटना चाहिँ मैले कुदाइराखेको ड्राइभिङ चाहिँ सिटमा आएर चाहिँ ह्यान्डल मोड दिएर उहाँले त यस्तो पनि भन्नु होला कि ताल पर्दाखेरि यो विघटन पनि उहाँहरूले नै सिफारिस गरेर गरेको पनि भन्न पनि बेर लाउनुहुन्न उहाँले।
निर्वाचित बहुमत सरकारको प्रधानमन्त्रीको त केही अधिकार हुन्छ होला नि त, उहाँले त्यही प्रयोग गर्नुभयो होला नि।
अधिकार त संविधानमा छ नि, संविधानभन्दा बाहिर अधिकार हुन्छ उहाँको?
संसद विघटन गर्नको लागि पनि
राष्ट्रपति पनि संविधानभन्दा बाहिर हो र? हामी त सिङ्गो देश नि, सिङ्गो देश त संविधानमै केन्द्रित छ नि।
उहाँको भनाइ।
त्यहाँ नागरिकको अधिकार छ, त्यहाँ चाहिँ शासकहरूको अधिकार छ, त्यहाँ चाहिँ सबैको अधिकार छ नि। संविधानभन्दा माथि त हामी कोही छैनौँ। वो प्रधानमन्त्रीको विशेष अधिकार छ त प्रधानमन्त्रीको, तर संसद विघटन गर्ने पो छैन भने हो त हामीले। राष्ट्रपतिको पनि अधिकार लेखिएको छ नि संविधानमा।
तर प्रधानमन्त्रीज्यूले संवैधानिक अधिकारभित्र पर्छ प्रधानमन्त्रीको भनेर दाबी गरिरहनु भएको छ संसद विघटन।
त्यो अनि त्यो मजाक हो, दाबी होइन। किनभने म तपाईँलाई भन्न चाहन्छु, देशका मैले कानुनविदहरू, देशका सबै कानुनविदहरू, पूर्व महान्यायाधिवक्ता, प्रधान न्यायाधीश, देशका मुख्य मुख्य कानुनविदहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले म बाहिर बहस गरेको देखिरहेको छु।
केही वकिलहरू, केही कानुनविदहरूले पनि भन्नुभएको छ फेरि।
संविधान त्यो कानुनविदहरूले त्यसको अझै मसिनो गरी व्याख्या गर्नु होला, उहाँहरूलाई हिस्ट्री पनि थाहा छ। तर हामी एउटा लेम्यानको आधारबाट संविधान पढ्दाखेरि पनि उहाँले जुन रिफरेन्सका आधारबाट यो संसद विघटन गरियो भनेर जुन राष्ट्रपतिको नोटिस छ नि, प्रेस रिलिज छ नि, त्यसमा हेर्नुहोस्। तर त्यो हेरेर उहाँले जुन जुन बुँदा भन्नुभएको छ, यो तपाईँहरूकै टेलिभिजनमा प्रधानमन्त्रीले यो बुँदामा यो लेखेको छ भनेर पनि भन्दै हुनुहुन्थ्यो, त्यो उहाँसँग छुट्टै संविधान होला, हामीलाई थाहा छैन। तर नेपालको संविधान 2072 असोज 3 मा जारी गरेको संविधानमा उहाँले भनेका कुनै पनि प्रावधानहरू त्यो मिल्दोजुल्दो छैन।
होइन, नभई उहाँले कसरी गर्नुभयो त?
त्यही त भनिरहेको छु, त्यही भएर त हामीहरूले उहाँले कसरी गर्नुभयो होइन, उहाँले यो मूर्खता गर्नुभयो, उहाँले यो गलत गर्नुभयो, उहाँले यो आफूलाई एउटा तानाशाहको रूपमा संविधानको समेत शीर्षेदन गरेर यो समग्र परिवर्तनलाई पनि ध्वस्त गर्नलाई प्रचण्ड कमरेड र माधव कमरेडको रिसले सिङ्गो व्यवस्थामाथि उहाँले आक्रमण गर्नुभयो। म त सुनिरहेको छु, उहाँ त अझै पनि सङ्घीयतै मास्तिन्छु, पहिला पनि भन्नुहुन्थ्यो अरे कुर्सी भाँचिदिन्छु, हुँदा हुँदा मलाई के लागेको छैन, कुन दिन उहाँले म आफ्नो टाउको आफै फुटाइदिन्छु पनि भन्नुहुन्न, भन्न बेर्लाउनुहुन्न कि जस्तो मलाई लागिरहेछ।
भाँचिदिन्छु।
र उहाँले आफ्नो नफुटाए पनि उहाँका वरिपरिकाको म तेरो टाउको यहीँ फुटाउँछु भन्नु होला कि जस्तो पनि लागिरहेछ कि। किनभने उहाँ त अब सबै कुरा गर्न तयार हुनुभयो नि, आफू बसेको कुर्सी बाँधिदिन्छु, यो व्यवस्था नै सक्दिन्छु, सङ्घीयता सक्दिन्छु, परिवर्तन सक्दिन्छु, बाँकी के रहन्छ उहाँको टाउको बाहेक।
तर उहाँले त देश स्वर्गमा लैजाने कुरा गर्नुभएको छ त।
अब मलाई त्यो बडा मजाक लाग्छ क्या। उहाँको भनाइ अनुसार त 76 सालमै म तपाईँको टेलिभिजनमा अन्तर्वार्ता दिन झापाबाट ट्रेन चढेर आइसकेको हुन्थेँ उहाँको भनाइ अनुसार त। तर दुर्भाग्य, यद्यपि उहाँले त्यो भनिराख्नु भएको छ, त्यो कहिलेसम्म भन्नुहुन्छ मलाई थाहा छैन।
पूर्व पश्चिम रेल।
रेल नचले पनि म तपाईँकोमा पानी जहाजबाट आउन चाहन्थेँ 76मा, टिकटको काउन्टर खुल्छ के खुल्छ भन्नुहुन्थ्यो। उहाँले एउटा कार्यकर्ता भर्ती गर्नुभएको छ रेलमा, त्यो चाहिँ प्रत्येक दिन उसको ड्युटी यो रेल कहाँ कुदाउने के कुदाउने कहाँ कहाँ के भइरहेको छ, त्यो चाहिँ जनकपुरमा ल्याएको रेल कस्तो अवस्थामा छ, त्यो के के चोरियो भन्ने छ, त्यसको ड्युटी गर्न जाने होइन। प्रचण्ड कमरेड र माधव कमरेडलाई दैनिक गाली गरेर उसले भत्ता पचाइरहेछ। त्यो सबै कुराको हिसाब किताब हुन्छ। माधव कमरेड र प्रचण्ड कमरेड लगायत अरू नेताहरूलाई गाली गरेर केपी ओलीको चाकडी गरेर सरकारी ढुकुटीबाट भत्ता खानेहरूको सब हिसाब हुन्छ नि भोलि। हामी त्यो समय पर्खिरहेछौँ।
तपाईँले यसरी केपी ओलीको बारेमा व्याख्या विश्लेषण आरोप भनौँ न यो गरिरहँदाखेरि प्रचण्ड नेपालले के गर्नुभयो त यो समयावधिमा?
प्रचण्ड नेपाल यो बिचमा जन अरू केही गर्नु भएन होला, मानौ केही गर्नु भएन होला, तर मानौ उहाँहरूले केही गर्नु भएन, तर उहाँहरू एउटा कुरामा चाहिँ ड्युटीफुल हुनुभयो।
मानेर हुन्छ त?
त्यो भनेको के भने उहाँहरूलाई एउटा कुरामा चाहिँ जिम्मेवारी बोध भएछ। त्यो भनेको हामीले हिजो इलेक्सनमा जनतालाई कमिटमेन्ट गरेका छौँ, त्यो अनुसारको हामीले चाहिँ परिणाम दिनुपर्छ एउटा। दोस्रो कुरा के उहाँहरूलाई के लागेको रहेछ भने कम्युनिस्ट आचरण र कम्युनिस्ट शैली अनुसार सरकार चलाउनुपर्छ र त्यो कम्युनिस्ट आचरण र शैली अनुसार सरकार चलाउने कुरामा यो अहिलेको जुन केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार जो छ यो चाहिँ त्यो दिशाबाट त्यो गन्तव्यबाट च्युत भइरहेर अन्तैतिर कुदिरहेको छ। यसले जुन क्षेत्रको जसरी सेवा गर्नु पर्थ्यो, जुन लाइनमा यो हिँड्नु पर्थ्यो, त्यो लाइनमा हिँडेको छैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएछ र त्यो चाहिँ खबरदारी गर्नुभयो। केपी कमरेडलाई खबरदारी गर्नुभयो, त्यो खबरदारीबाट आत्तिएर उहाँ यो ठाउँमा पुग्नु भएको। किनभने उहाँले त गल्ती गर्नुभएको छ, गल्ती गरेको मान्छे आत्तिन्छ। उहाँ चाहिँ अब यो तपाईँलाई चाहिँ अब यो हुन्छ चोरको खुट्टा काट भन्दा खुट्टा उचाले जस्तो, तपाईँले गल्ती गर्नुभयो, तपाईँले परिणाम दिनु भएन, जनता सन्तुष्ट छैनन्, एकपछि अर्का चाहिँ घटनाहरू जवाफ दिन नसकिने भयो, भोलि पार्टीले त्यसको चाहिँ जवाफ दिन सक्ने स्थिति रहेन जनताको बिचमा भनिसके पछाडि उहाँले अब चाहिँ मलाई नराख्ने रहेछन्, अब मलाई मन परी गर्ने छुट नहुने रहेछ, अब म आसेपासेहरूसँग मात्रै बसेर चाहिँ मलाई नमान्ने रहेछन् भनेपछि उहाँले त्यस पछाडि यो चाहिँ यो दुर्भाग्यपूर्ण यो गलत कदम उठाउन उहाँ तयार हुनुभयो।
तपाईँले यहाँ यसो भनिरहनुहुन्छ, तर अहिलेको यो जुन सिनारियो छ नि, यो संसद विघटन भइसकेपछिको दुवै पक्षको यो प्रवृत्ति अनि त्यसपछि गतिविधिहरू हेर्दाखेरि त तपाईँहरूको पक्षको पुष्पकमल दाहाल प्रचण्ड पनि त प्रधानमन्त्रीको कुर्सीको लागि सत्तामै लड्नु भएको रहेछ भन्ने देखिन्छ नि त अहिले।
हजुर, अहिले देखिँदैन, अहिले देखिँदैन। त्यो पार्टी एकता गर्दा देखिएको थियो होला।
किन देखिँदैन?
म तपाईँलाई भन्न चाहन्छु,
उहाँले जनताको पक्षमा कहाँ बोल्नु भएको छ त?
म प्रमाणै पेश गरेर म भनिरहेको छु, प्रमाणको आधारमा तपाईँले भन्नुभयो ठिक छ, म त्यो कुरालाई पनि मैले माने। तर म तपाईँलाई के भन्न चाहन्छु भने प्रचण्ड र केपी कमरेडको बिचमा पार्टी एकता हुँदाखेरि आलो पालो प्रधानमन्त्रीको सहमति भएको थियो, लिखित सहमति, त्यो पब्लिकली पनि सबैलाई थाहा छ। हो, त्यसो हेर्दाखेरि दुईजना पार्टीका अध्यक्षहरू आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा थियो। यसो हुँदा प्रधानमन्त्री ताक्नुभएको, हुन खोज्नु भएको थियो, हो, त्यो लुकाउनु पर्ने केही कुरा छैन। तर जब पार्टीले नै निर्वाचनको बेलामा जाँदा भनेको थियो हामी स्थिर सरकार चाहन्छौँ। स्थिर सरकार भनेको त बिचमा बिच समयको अवधिमा चेन्ज गर्ने होइन, होइन? एउटा प्रधानमन्त्री हटेर अर्को प्रधानमन्त्री आउने कुरा त स्थिरता होइन, स्थिरता हुन सक्दैन। त्यसो हुँदाखेरि के भएको भने कमरेड प्रचण्डले म प्रधानमन्त्री हुन्न, म पार्टी चलाउँछु, तपाईँ फुल टाइम प्रधानमन्त्री हुनुहोस्, तर जनताको पक्षमा काम गर्नुहोस्। हिजो हामीले घोषणापत्र मार्फत जनतासँग गरेको प्रतिबद्धता अनुसार काम गर्नुहोस् भनेर प्रचण्ड कमरेडले त निर्णय छ नि, 76 मङ्सिर 4 गतेको निर्णय छ नि, कार्यकारी अध्यक्ष भनेर कमरेड प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष भएर पार्टीको काम गर्ने, कमरेड केपी शर्मा ओली 5 वर्ष फुल टाइम नै, हेर्नुहोस् है, पार्टीको एकताको बेलामा आधा आधा भनिएको थियो, आलो पालो भनिएको थियो, त्यो छोडिएको छ नि। प्रचण्ड कसरी लोभी अथवा कसरी प्रधानमन्त्री हुन खोजेको भन्ने अर्थ लाग्छ र। तर यसको अर्थ प्रचण्ड प्रधानमन्त्री हुन नखोजेको, छोडेको भन्ने अर्थमा पार्टीको तर्फबाट नेतृत्व गरेको प्रधानमन्त्रीले बाहिर मुख देखाउन नसक्ने प्रकारको काम गर्दाखेरि अरू पार्टीका अरू कोही नेताहरू सक्षम नभएर उहाँलाई नै छोडिदिने भन्ने कुरो त हुँदैन। एक से एक मान्छे तपाईँले भने जस्तो टेस्टेड मान्छेहरू छन्, राम्रै काम राम्रै परिणाम दिएका मान्छेहरू छन् भनेपछि उहाँहरू आउनुहुन्छ नि। एउटा व्यक्ति असफल भने अर्को व्यक्ति आउँछ नि, पार्टीमा छन् नि एकपछि अर्को विकल्पहरू। त्यस अर्थमा हेर्दाखेरि प्रचण्ड कमरेडले कहाँ असहयोग गर्नुभयो त, माधव कमरेडले कहाँ असहयोग गर्नुभयो त? मानेरै बस्नुभयो दुईजना अध्यक्ष, माधव कमरेडले पनि प्रचण्ड कमरेडले पनि उहाँलाई मानेरै बस्नुभयो त। तर उहाँले किन भन्नु भएन कार्यकारी अध्यक्ष भन्यो? 76 मङ्सिर 4 गते 5 गते उहाँले कान्तिपुर टेलिभिजनमा अन्तर्वार्ता दिएर बालुवाटारमा बोलाएर अन्तर्वार्ता दिएर भन्नुभयो को कार्यकारी? म कार्यकारी। हेर्नु न, रेकर्डेड छ नि, यो कुनै हाम्रो बनावटी कुरा हो र उहाँलाई आरोप हो र? उहाँलाई त्यत्रो रहर, तपाईँ हेर्नु न, पार्टीको बैठकमा आउँदिनँ, बैठक मान्दिनँ, निर्णय मान्दिनँ भन्ने मान्छे हिजो र आज उहाँको अनुहारको चमक हेर्नुहोस् त।
उहाँलाई सहयोग गर्नको लागि संसद, एउटा कुरा है, संसद विघटन हुनुभन्दा अगाडि
उहाँले छुट्टै गुटको भेला गर्दा, सरकारी नेकपाको भेला गर्दा तपाईँ हेर्नु न, सरकारी बालुवाटारमा सरकारी ढुकुटीबाट खानपान गरेर पार्टीको बैठक राख्दा, झिलिमिली बैठक राख्दा त उहाँको अनुहार त हिजो र आज त चमक देखियो। हिजो अस्तिसम्म त उहाँ त पार्टीको अध्यक्ष भएर पार्टीमा जवाब दिनु पर्दा, पार्टीको विधि पद्धति र प्रणालीमा जानु पर्दा त म केही मान्दिनँ, केही गर्दिनँ, केही हुँदैन, पार्टीको बैठकै हुँदैन, मान्दिनँ भन्ने मान्छे तपाईँ हेर्नुहोस् त अस्तिको दिनदेखि उहाँको अनुहारमा चमक हेर्नुहोस् त। उहाँमा त यत्रो रहर रहेछ नि त पार्टी चलाउने, पार्टीको कार्यकारी हुने,
तर ठिक छ,
बैठक बसाउने। यसभन्दा अगाडि उहाँलाई त्यो रहर किन जागेन, के कारणले जागेन?
उहाँलाई सबैतिरबाट असहयोग भएर भनेर त उहाँ आफैले भनिरहनु भएको छ नि।
उनीहरूले कसरी असक? तपाईँ भन्नु न, मैले अघि नै भने
संसद विघटन हुनुभन्दा अगाडि जस्तो विभिन्न बैठकहरूमा केही नेता
तपाईँलाई, मैले अघि नै भने केही समय अगाडि उहाँलाई सर्वसम्मत अध्यक्ष र प्रधानमन्त्री बनाउँदा बनाएको होइन यही पार्टीले, उहाँले कम्तीमा समीक्षा गर्नु पर्दैन।
बना,
मलाई हिजो सर्वसम्मत मान्ने नेता कार्यकर्ताले आज मलाई किन प्रश्न उठाए, आज मलाई किन असहयोग गरे? हिजो तपाईँले गरेका सबै कुराहरू राम्रो हो, राम्रो छ, तपाईँले उठाएका एजेन्डाहरू ठिक छन् भन्ने मान्छेहरू आज एकाएक तपाईँले गरेको काम, तपाईँले उठाएको एजेन्डा, तपाईँले दिएको डेलिभरी बेठिक भयो भनेर किन भने भनेर उहाँले आत्मसमीक्षा गर्नु पर्दैन। असहयोग मान्ने त्यसलाई त्यो त रचनात्मक सहयोग मान्नु पर्यो नि। तपाईँलाई कसैले आलोचना गर्ने दुईटा कुरा हो। तपाईँलाई या त कसैले चाहिँ खराब परिणाम आउने गरी निषेधात्मक ढङ्गले आलोचना गर्छ, त्यो चाहिँ नेगेटिभली आलोचना गर्छ, कसैले त तपाईँको राम्रो होस् भनेर तपाईँलाई आलोचना गरिदिन्छ नि, तपाईँको राम्रो चाहेर भलाइ चाहेर पनि आलोचना गरिदिन्छ नि। पार्टीका नेताहरूले उहाँको भलाइ चाहेर आलोचना गर्दा उहाँलाई त्यो अस्वीकार्य हो नि, नमान्ने, उहाँलाई पुरै हटाउन, पुरै कारवाही गर्न, पुरै सारा गर्न खोजेको थियो त नेकपाले।
अविश्वासको प्रस्ताव दर्ता गर्न लगाएको होइन त?
त्यो त होइन नि। उहाँ एकपछि अर्को पार्टीको निर्णय नमान्ने, कहिले चाहिँ दल सम्बन्धी अध्यादेश ल्याउने, कहिले चाहिँ असंवैधानिक निर्णयहरू गर्ने, एकपछि अर्को धुर्वे हात्ती जस्तो मनपरी गर्न थालेपछि पार्टीले त ठिक लगाउँछ नि त्यसलाई त।
ठिक छ, यो पृष्ठभूमिका कुराहरू धेरैलाई थाहा भइसक्यो होइन।
त्यो गर्नको लागि तपाईँ कि त पदमा बसेर सही काम गर्नुहोस्, तपाईँ पदमा बसेर तपाईँ गलत काम गर्नुहुन्छ भने त त्यो स्वाभाविक रूपमा पार्टीले डन्डा चलाउँछ नि। पार्टीले नचलाए पनि भोलि जनताले दण्डित गर्छ नि। र उहाँले जो आज मजा लिइराख्नु भएको छ विघटन गरियो भनेर, होइन, भोलि अर्को फरक प्रकारको वातावरण र परिणाम आयो भने त्यस पछाडि त उहाँले सोच्नु होला नि।
अब नेकपा विभाजन भइसक्यो होइन, अब मूल पार्टी को बन्छ, सूर्य चिन्ह कसले पाउँछ?
सूर्य चिन्ह कसले पाउँछ, मूल पार्टी कुन बन्छ भन्ने प्रश्नै छैन। तपाईँ दल सम्बन्धी व्यवस्था अनुरूप हेर्ने हो भने यो दल सम्बन्धी व्यवस्था हेर्ने भने यो तपाईँले भन्ने कुरै होइन।
उत्तर दिनुहोस् न।
कसैको दलिल होला सत्ताको शक्तिको दुरुपयोग गरेर उहाँले लगाएको, उहाँले संसद विघटन गरेर लगाएको चाहिँ कलङ्कको टीका लगाउन कुनै व्यक्ति तयार होला, कोही मान्छे तयार होला, उहाँले गरेको यो गलत निर्णयको सती जान कोही तयार होला, हामीलाई यसमा केही भन्नु छैन। तर तपाईँलाई स्मरण गर्न चाहन्छौँ, जनताको विरुद्धमा, परिवर्तनको विरुद्धमा, संविधानको विरुद्धमा काम गर्ने, बोल्ने, सत्ता र शक्तिको दम्भ देखाउने कतिपय संवैधानिक प्रमुख अङ्गका प्रमुखहरू आज देशमा बस्न सकेका छैनन् नि। यस्तो समय भोलि पनि आउँछ, हामी हेरेर बसिरहेका छौँ। यदि त्यसो हो भने र त्यो आधारमा बायस कोही नहुने हो भने, कुनै व्यक्ति बायस नहुने हो भने, संविधान र त्यसको प्रावधान, दल सम्बन्धी व्यवस्था र प्रावधानले हेर्ने हो भने तपाईँले भनेको प्रश्नमा कुनै गुन्जाइस छैन कि नेकपा भन्ने आज कमरेड प्रचण्ड सहितको दुई तिहाई बहुमत भएको केन्द्रीय समिति नै नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, र जोसँग बहुमत छ दल सम्बन्धी व्यवस्थाको उसैको चुनाव चिन्ह सूर्य हो। यहाँ सत्ता र शक्तिले ध्रुवे हात्ती जस्तो मनपरी गर्न खोजेर यता र उता सारा इत्यादि गर्ने हो र संवैधानिक निकायका मान्छेहरू पनि आज सत्ता र शक्तिका अगाडि तम शरणम गरेर दाम चढाएर ढोग्ने हो, सतीजना तयार हुने हो, कलङ्कको टीका लगाउन तयार हुने हो भने त्यो अर्कै कुरा हो, त्यसको पनि हिसाब हुन्छ। तर यदि त्यो होइन भने नेपाल कम्युनिस्ट पार्टी नेकपा आज कमरेड प्रचण्ड, कमरेड माधव नेपाल सहितको बहुमत जहाँ छ त्यही हो र चुनाव चिन्ह सूर्य पनि त्यही हो।
अब संसद विघटन विरुद्ध 12वटा रिट परेको छ, जसको सुनवाई 13वटा रिट बा दर्जन बढी।
हजुर, 13वटा रिट परेको छ। हजुर हजुर
अब शुक्रबार यसको सुनवाई हुँदैछ।
हजुर।
अब अदालत कसको पक्षमा हुन्छ, निर्वाचन आयोगले के गर्छ भन्ने प्रश्नहरू एकदमै यता आइरहेछन् कि तपाईँलाई के लाग्छ?
होइन, अदालत कसको पक्षमा हुन्छ भन्ने बहस गर्नु यदि यो हो भने नेपालका सबै अदालतहरू न्याय दिनको लागि तयार छैन, योग्य छैनन्। कसको पक्षमा भन्ने हो भने नेपालको अदालत, म त होइन केपी ओलीको कुरा हो र यो केपी ओली प्रचण्डको अरू कसैको व्यक्तिको कुरा हो र?
तर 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 तपाईँले प्रधानमन्त्री केपी ओलीको कुरा सुन्नुभएको छ नि, अनि संवैधानिक अधिकार अनुसार नै मैले विघटन गरेको हो भनेर भन्नुभएको छ नि।
म त्यो भएर म भन्दैछु, यो अदालतले, न्यायालयले संविधानलाई प्रधान बनाएर संविधानको पक्ष भएर बोल्नुपर्छ, संविधानको व्याख्या गर्नुपर्छ अदालतले। त्यो नगरेर कसैको लोभ लालचमा, भागमण्डामा, कलङ्कमा कसैको कोहीसँग सती जानको लागि आज न्यायालय तयार भयो भने न्यायालयको समीक्षा हुँदैन भोलि, जनताले प्रश्न उठाउँदैनन् भोलि, जनताले न्याय क्षेत्रलाई कसरी समीक्षा गर्छन्? यदि भोलि कसैको पक्ष, कमरेड प्रचण्ड वा कमरेड केपी ओली भन्ने होइन, कसैको पक्ष विपक्षमा होइन, संविधानको पक्ष लिएर सर्वोच्च अदालतले बोलेन, न्याय क्षेत्रले बोलेन भने भोलिको दिन नेपालको न्याय क्षेत्रको सबैभन्दा अर्को कालो दिन हो। अस्तिको 5 गते संविधानमाथिको आक्रमण, संसद विघटन गरेर केपी ओलीले नेपालको चाहिँ इतिहासमा एउटा कालो दिनको सुरुवात गर्नुभयो। कथम कदाचित संविधानको सर्वोच्चतालाई, कानुनी राज्यलाई उपहास गरेर संविधानको पक्ष लिएर सर्वोच्च अदालतले न्यायालयले बोलेन भने भोलि नेपालको न्याय क्षेत्रको एउटा अर्को कालो दिन हो भोलि। तर मलाई विश्वास के छ भने नेपालको न्याय क्षेत्रले, न्यायालयले जहिले पनि
प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ,
नै संविधानको व्याख्या गरोस्, त्यसमा हामीलाई केही छैन।
तर यहाँ विभिन्न खालको तर्क विश्लेषण आइरहेको छ, यो के हुन्छ होला, निर्णय फेरबदल पनि हुनसक्छ नि, निर्वाचनकै लागि पनि त हुनसक्छ भन्ने कुरा पनि छ नि त।
होइन, आम जनताले चाहिँ के भन्छन् भने मेरो दलिल त पुनर्स्थापित हुनुपर्छ, विघटन नै भएको छैन संविधानको प्रावधान अनुसार भन्ने छ मेरो त। तर आम जनताले के भन्छन् भने यदि न्यायालयले नेपालको संविधानको पक्ष लिएर बोल्छ भने केपी ओलीको निर्णयलाई खारेज गर्छ र संसद विघटन भएको छैन भनेर सर्वोच्च अदालतले भन्छ भनेर आम मान्छेले चाहिँ सर्वसाधारणले त्यो भन्छन्।
तर केपी ओली भन्नुहुन्छ मैले गरेको निर्णय,
अब यति कुरा हो, यो सर्वोच्च अदालतले न्यायालयले जनतालाई आशावादी बनाउने न्याय क्षेत्रप्रति कि निराश बनाउने, न्यायको हत्या गर्ने कि न्यायको संरक्षण गर्ने, त्यो कुरा भोलि
यहाँ सुन्नु, केपी ओलीले के भन्नुहुन्छ भने एउटा कुरा कुन आधारमा भन्नुभयो होला त कि प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले गरेको निर्णयलाई अदालतले चाहिँ बदर गर्न सक्छ भन्नुभएको छ त उहाँले?
किन सक्दैन? तपाईँ संविधान अनुसार नेपालको संविधानमा प्रश्न उठिसकेपछि उहाँले संविधान पढ्नु भएको छैन प्रधानमन्त्रीले? प्रधानमन्त्री के उहाँ तानाशाह हो र उहाँले भनेको सबै कुराहरू उहाँले यो निलम्बन गर्नुहोस् न, चाहिँ म न्याय क्षेत्र सबै क्षेत्र निलम्बन गरेर जङ्गलले जे बोल्छ त्यही कानुन हो भनेर उहाँले भन्नुहोस् न त। त्यसो होइन भने त संविधानको व्याख्या त सर्वोच्च अदालतले गर्छ, प्रधानमन्त्रीको निर्णय अर्काले उल्टाउँछ र किन उल्टाउँदैन र? हरेकचोटि उल्टाएको छैन, उहाँलाई इतिहास थाहा छैन र? इतिहास नपढी प्रधानमन्त्री हुनुभयो र उहाँ व्याख्या त लामो गर्नुभएको छ, गर्नुहुन्छ उहाँले। त्यो गर्नुभएको भने उहाँले यस्ता कुरै गर्नु मिल्दैन। अदालतले व्याख्या गर्छ नि, किन गर्दैन?
भोलि
उल्टाउँछ नि, किन उल्टाउँदैन? उहाँले गलत गर्नु भने उल्टाउँदैन? उहाँले गलत गरेको कुरालाई सर्वोच्च अदालतले न्याय क्षेत्रले तपाईँले राम्रो गरिदिनु पर्ने हो भनेर उहाँको कार्यकर्ता हो र न्यायालय, उहाँको एसमेन हो र, उहाँको चाकडी बजाउने ठाउँ हो र न्यायालय?
भोलि भोलि न्यायालय एसमेन बनिदियो भने, अर्थात् तपाईँहरूले भने जस्तो रिजल्ट आएन भने के हुन्छ?
त्यो दुर्भाग्यपूर्ण हुन्छ। भोलिको दिनमा नेपालको इतिहासको कालो दिन हुन्छ, त्यो
के गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
कालो दिन हुन्छ त्यो। हामीले होइन, जनताले के गर्छन् भन्ने कुरा हो। संवैधानिक निकायका प्रमुख भएर जनताको खिलाफमा काम गरेका, जनताको खिलाफमा जनताको जनमत, कानुनी राज्य, संविधानको सर्वोच्चताको विपरीत गएर काम गरेका मान्छेहरू आज कैयौँ मान्छेहरू देशमा बस्न सक्ने स्थिति छैन नि, छैन नि। भोलि जनताले त्यो स्थिति ल्याउन सक्छ नि।
अहिलेको यो समयमा तपाईँहरू चुनावबाट डराउनु भयो हो?
जनताको अदालतमा त हामी सबै जान्छौँ नि भोलि निर्वाचनमा।
अहिलेको यो समयमा नि मैले फेरि अर्को प्रश्न गरेँ, चुनावबाट डराउनु भयो तपाईँहरू?
को हामी यत्रो चुनाव फेस गरेर दुई तिहाईको मत मागेर सिङ्गो देशभरि गएर सबै पार्टीलाई पछाएर आएका कार्यकर्ताहरू, केपी ओलीलाई म्यान अफ the election बनाउनु पर्छ भनेर अपिल गर्न गएका कार्यकर्ताहरू चुनावसँग डराउँछौँ हामी?
अब परिणाम त्यो नआउला नि त।
होइन, परिणामको कुरा छोड्नु, तपाईँ चुनाव लड्न तयार हरेक मान्छेले सोच्नुपर्छ कि परिणाम उसको भावना हुनुपर्छ, मैले जितौँ मैले जितौँ, तर हार पनि हुन सक्छ।
त्यसो हो भने एउटा कुरा रञ्जितजी,
एउटा खेलाडीले जहिले के बुझ्नुपर्छ भने मेरो जिन्दगीमा जित मात्रै हुँदैन, हार पनि हुन्छ भन्ने कुरा सिकेको मान्छे, बुझेको मान्छे मात्रै खेलाडी हो। तर जब मेरो हार भन्ने कुरा जीवनमा हुँदैन भनेर जसले सोच्छ नि त्यसले खेल नखेले हुन्छ, किनभने उसले हार खेले, हार बेहोरेको दिन नै उसको जीवनको चाहिँ एउटा पाटो बन्द हुन्छ, खेल जीवन नै बन्द हुन्छ। त्यसैले राजनीति पनि यस्तै हो, हामी हारौँला, केही कुरा छैन। कहिलेकाहीँ न्याय हार्छ, हेर्नुहोस्, कहिलेकाहीँ न्याय हार्छ, तर सधैँलाई हार्दैन।
तर अर्को कुरा नि रञ्जितजी,
कहिलेकाहीँ रामहरू पनि वनवास जानु पर्यो, तर त्यो होइन। एउटा परिणामले 14 वर्ष पछाडि फर्किएर पुनः फेरि त्यो चाहिँ पुनर्स्थापित भयो भन्ने जस्तो शासन सत्ताको कुरामा, जनताहरूको बिचमा जाने कुरामा परिणाम के आउँछ भन्ने कुरा त्यो सेकेन्ड पार्ट हो। तर जनतासँग जान हामी कोही डराउँदैनौँ, बरु डराउनु पर्ने त उहाँहरू हो।
तर नयाँ जनादेशमा, तर रञ्जितजी नयाँ
मलाई लाग्छ जनताहरू उहाँ जनताको बिचमा उहाँ भोट माग्न कुन मुख लिएर जानुहुन्छ होला? अस्ति भर्खर जनताले दिएको मतको त कदर गर्न सक्नु भएको छैन। उहाँलाई जुन त्यो वरिपरिकाले जे भनेका छन् नि, भन्दैनन्, हामी आफै भन्दैनौँ।
तपाईँहरूलाई पनि त दुधले नुहाएको त भन्दैनन् होला नि जनताले।
हो, हामीले गलत व्यक्तिलाई दियौँ, गलत व्यक्ति छान्यौँ, गलत ढङ्गले तपाईँहरूलाई भन्यौँ, परिणाम दिन सकेनौँ। त्यो त एउटा इमान्दार मान्छेले भन्नुपर्छ, जनतालाई ढाँट्नु हुँदैन, जे साँचो हो।
तर छ नि यो अहिलेको समयमा नि तपाईँहरू यो संसद पुनर्स्थापना खोजिरहनु भएको छ होइन, तर अहिले त बाटो त खुलेको छ नि त नयाँ जनादेशको लागि, ताजा जनादेशको लागि, तपाईँहरू किन विरोध गरिरहनु भएको छ क्या?
हजुर, होइन, जुन तपाईँ यस्तो भन्नु न, तपाईँ ताजा जनादेश भनेको हामीले 5-5 वर्षमा लिने हो नेपालको संविधान अनुसार, होइन?
अनुसार
तपाईँ त्यसो त यस्तो गरौँला नि त, त्यसो भए त यस्तो गरौँला नि त, ताजा जनमतको लागि त भोलि अर्को पार्टीको चाहिँ बहुमत अथवा चाहिँ ठुलो दल एउटा बन्ला, उसले फेरि ताजा जनमतमा जानु भन्ला। उहाँको तरिकाले हेर्ने हो भने त हामी त प्रत्येक वर्ष त सरकारको ढुकुटी सिधै रहेको छौँ निर्वाचनको हकमा। हेर्नुहोस्, जनगणना भइरहेको छ, त्यो रोकिएको छ। प्रत्येक निर्वाचन गर्नको लागि देशको कति खर्च, पैसा कति खर्च हुन्छ? तपाईँ अबको 2 वर्ष पछाडि भएको त्यो पैसाले उहाँले रेल कुदाएको भए पनि हुन्थ्यो नि, तर उहाँले चुनावमा लगाउँदै हुनुहुन्छ। यतापट्टि उहाँले जुन विकास र समृद्धिको कुरा गर्नुहुन्छ त्यो त गलत भएको छ। त्यसले गर्दाखेरि राज्यलाई पनि यसको भार हुन्छ एउटा। अर्को भनेको आवधिक निर्वाचन, लोकतन्त्रको मूल चाहिँ विशेषता भनेको एउटा निर्वाचन हो, तर त्यो निर्वाचन मात्रै होइन, आवधिक निर्वाचन हो। त्यो आवधिक निर्वाचन भनेको तपाईँ हिजो अस्ति निर्वाचन भएको 2.5 वर्ष 3 वर्ष भएको छैन, अर्को निर्वाचनमा जाने भन्ने बित्तिकै राज्यलाई आर्थिक भार पर्छ, अरू अरू समस्या पर्छ। यसै त हामी कोभिडको कारणले गर्दाखेरि अर्थतन्त्र हाम्रो डमाडोल भएको छ। उहाँले यतापट्टि कहिले सोच्नु भएको छ?
उहाँ जिन्दगीभरि प्रधानमन्त्रीको कुर्सी छोड्नुपर्छ कि मेरो प्रधानमन्त्रीको कुर्सी जान्छ कि भनेर प्रधानमन्त्रीको कुर्सी समातेर बस्नको निम्ति उहाँले चाहिँ यो व्यवस्थालाई नै कन्डेम गर्नुभएको छ।
अब तपाईँहरूले कहिलेसम्म प्रधानमन्त्रीको कुर्सीमा अर्को अनुहार ल्याउनुहुन्छ त?
अब यो भोलि न्यायालयमा जुन मुद्दा छ त्यो हुने बित्तिकै नेकपाले त्यो तत्काल तुरुन्तै गरिहाल्छ, त्यसमा कुनै आइतबार पर्खिँदैन।
रञ्जितजी, यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म विशेष सन्दर्भमा समसामयिक विषयमा कुराकानी गरिरहेका थियौँ नेकपाका विद्यार्थी नेता रञ्जित तामाङसँग। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।